सम्पूर्ण देश विदेशमा रहनुहुने साथीहरू, यो चाहिँ म जन्मे हुर्केको गाउँ है। यहाँ चाहिँ आज यस्तो भइरहेछ, हरेक बच्चाहरूलाई लाइन लगाएर यहाँ बच्चाहरूको दिमागमा चाहिँ भरिँदैछ यहाँ हिन्दूवाद। रातो टिका लगाएर पुरा शुद्ध मङ्गोलहरू मात्रै बसेको ठाउँ हाम्रो गाउँ। यो चाहिँ एउटा यो गाउँको सामन्तीले बनाएको यो मन्दिर हो। यो चाहिँ हिन्दूहरूको यो चाहिँ सरस्वती मन्दिर बनाइएको छ, जसलाई कि बच्चाहरूलाई चाहिँ सरस्वतीको मन पूजा गरेर चाहिँ विद्या आर्जन गर्ने।
सामन्तीले बनाएको होइन हौ, त्यसो भन्नु हुँदैन।
एकदम हो नि त, सिधा भाषामा। पहिले हाम्रो हेडसर हुनुहुन्छ, हेडसर आज अनि अब आज यो सरस्वती देवीको पूजा भइरहेछ होइन।
हजुर नमस्कार। हजुर नमस्कार। हजुर,
सरस्वती देवी चाहिँ कुन धर्मको भनेर मान्नुहुन्छ?
सरस्वती हामीले थाहा भइराखेको छ, हिन्दू धर्म अन्तर्गत विद्याको देवी भनेर चिनिन्छ र हामी सबै जात जाति विशेषले चाहिँ सरस्वतीलाई एउटा विद्याको देवीको रूपमा पुज्ने गरिन्छ।
हजुर, हाम्रो हेडसर हुनुहुन्छ।
आजको दिनमा जनविश्वास हामीमा त्यो रहेको छ।
यो एउटा परम्परा। सरस्वतीलाई पुज्दाखेरि स्कुल कलेज नआउँदा नै हुन्थ्यो होला होइन? एउटा विज्ञान सम्बन्ध डिएनए बेस या त साइन्स डिपेन्डमा गएर विश्लेषण गर्दा के छ तपाईँको एउटा शैक्षिक बौद्धिक स्तरको
सरस्वतीलाई पुज्दैमा सबै विद्या पूर्ण हुने भन्ने कुरा त यो कदापि हुन सक्दैन।
आउँछ?
आफ्नो मेहनत श्रम र आफूले लगानी नगरे त विद्या आर्जन त गर्न सकिन्न।
हुँदै हुँदैन।
यो एउटा जनविश्वास परापूर्वकालदेखि रहिआएकोलाई मान्छेले तपाईँ हामीले यसलाई मननयोग्य नै मलाई चाहिँ लाग्छ, एउटा आस्था विश्वास।
अनि जस्तै सरस्वती भनेको हिन्दूहरूको देवी होइन, हामी त फेरि हिन्दू मान्दैनौँ, हाम्रो लागि चाहिँ कुन मन्दिर हुनुपर्ने?
हजुर,
जस्तै तपाईँ बुद्धिस्ट हुनुहुन्छ होइन, बुद्धिस्टको लागि त भएन नि त फेरि।
भने हिन्दू धर्मशास्त्र अनुसार एउटा सरस्वतीले पुजिन्छ भने बौद्ध धर्मले पनि एउटा कुनै तारा देवी अथवा कुनै पनि देवीको नाम पुकार गर्दछ। नाम मात्रै फरक अलग पुकार्दछ, तर आखिर अन्तमा जति नै कुरा गरे पनि भगवान रूपी साक्षात देवी त एउटै मात्रै हो, मलाई त्यस्तो विश्वास छ।
जस्तै अहिले
र नाम पुकार्दा भने अलग अलग जो जो धर्मले पनि कुनै न कुनै नाम अन्तर्गत पुकार्ने गर्दछ।
तपाईँ हामी अब कोही जात जाति होइन, कोही धर्म होइन, कसैको विरोध गरेको होइन, एउटा बौद्धिक स्तरमा एउटा विश्लेषण गरौँ।
हजुर
जस्तै सरस्वती भन्नु बित्तिकै त यो संसारमा कुनै पनि डेभलप कन्ट्रीमा पुज्दैन, हजुरलाई थाहै छ होइन। यो कुरा कसैले सिकाउनु पर्दैन, हजुरलाई एजुकेटेड हुनुहुन्छ र यो हिन्दूको भन्ने कुरा नि स्पष्ट छ।
हजुर,
जस्तै हाम्रो यो गाउँ, तपाईँ हाम्रो गाउँ चाहिँ राई र गुरुङ मात्रै म्याक्सिमम् होइन, 9 शेर्पा 99% बसेको ठाउँ।
बाहुल्यता
हामी त कोही हिन्दूमा छैनौँ, फेरि हामीले यहाँ पुज्नु बाध्य हुनु परेको छ। यो के सही कि गलत जस्तो लाग्छ?
यो त तपाईँको योभन्दा अगाडिदेखि नै यो हिन्दूकै एउटा साम्राज्य, हिन्दूकै एउटा निगाहमा हामी पनि अल्झिएका रहेछौँ क्या।
यो मान्ने हो यो कुरा।
तपाईँको अगुवाई चाहिँ त्यसैको संरक्षणमा हामी हुर्किएका रहेछौँ। अब हामीलाई पनि चेतना अब बल्ल यसरी खुल्न जाओस् होइन, अबको भावी सन्ततिहरूमा
तमहरू त फेरि नुनको सोझो होइन, होइन? यो चाहिँ के माथि शिक्षा मन्त्रालयदेखि अनिवार्य गरेन भने चाहिँ जागिर उडाइन्छ, चट पारिन्छ भन्छ के हो?
जागिर उडाइदिने भन्ने कुरा त होइन, तर अनिवार्य मान्नुपर्छ भन्ने एउटा विश्वास माथिबाट पनि केन्द्रित एउटा निर्देशन हुनसक्छ
यो बाहुन पण्डितको घरमा बिरालो उम्केको थियो अरे, श्राद्धमा अनिवार्य खोजेर लिएर पनि छोप्नु पर्ने होइन,
होइन। त्यसो त हामी त अब साक्षात प्राङ्गणमै अब सरस्वतीको मन्दिर छ, हामीले नमान्ने भन्ने त कुरै भएन।
यस्तै खालको हो।
अब भोलि स्थापना गर्ने मान्छेहरूले पनि यहाँनिर दुखिसो प्रकट गर्ला।
आज सतहीमा यो कुरा,
आजको दिनमा उहाँको यस मन्दिरलाई उज्यालो गर्नु हामी सबैको कर्तव्य पनि हो।
आज एउटा बौद्धिक सतहीमा यो कुरा आज उठेको छ क्या।
एउटा सरसफाइ बत्ती बालेर। हजुर
सरस्वतीको स्कुलमा पूजा गरिन्छ भने प्रकृति पूजाको खोइ त, बुद्धिस्टको खोइ, क्रिस्चियनको, अब उता मुस्लिमहरू धेरै, अब जस्तै यहाँ चाहिँ अब सेकुलरको कुरा गरियो होइन, धर्मनिरपेक्षता भइराख्दाखेरि फेरि सरस्वतीको मात्रै पूजा गरिन्छ भने यहाँ फेरि डिस्क्रिमिनेसन, विभेद देखिन्छ होइन।
हजुर।
यसलाई कसरी अब जाँदा ठिक होला जस्तो लाग्छ?
अब यी कुराहरूलाई त अब आफ्नो जात विशेष आफ्नो धर्म संस्कार अनुसार जो जो जे जस्तो धर्मावलम्बीहरू छ सोही अनुसार अगाडि बढ्नु र आफ्नो यो धर्म नीति संस्कार अन्तर्गतको एउटा सरकारसँग पनि आफ्नो पनि एउटा यस्तो रहोस् कि हाम्रो पनि जात धर्म संस्कार अनुसार हामीले पनि मान्न पाऊँ र हाम्रो पनि यो छ है भनेर हामीले पनि देखाउन सक्नु पऱ्यो अगाडि। अनि नै हामीले पनि एउटा मूर्तिको रूपमा अथवा साक्षात् भगवान्को रूपमा हामीले पनि पूजा गर्न सकौँ। एउटा अहिलेसम्म त देख्दै आएको त यही नै हो। अब संसारमा नै भनौँ भन्ने गर्दछ होला, नेपालमा चाहिँ मलाई हामी सानादेखि छँदै आएको सुन्दै आएको नै हामी हाम्राभन्दा अग्रज गुरुहरूले एउटा सरस्वती भनेको विद्याको देवी, जसलाई पूजा आजको दिनमा पुजिँदाखेरि तपाईँ हामीलाई चाहिँ उहाँले आशीर्वाद दिनुहुन्छ र हाम्रो चाहिँ एउटा ज्ञान बुद्धिहरू बढ्छ। यो चाहिँ अब साँच्चैको साक्षात् देवी हुनुहुन्छ भन्ने एउटा उहाँहरूको बोली, अन्धभक्तै भन्नुपर्छ या आफूले पनि मनन गर्ने हो।
अन्धभक्त होइन?
यो त आत्मामा शुद्ध आत्माले मनन गर्दा ती भगवान् ती दुश्मन के हुन्छ, त्यो त एउटा आत्मामै आफ्नोमा रहने कुरा हो। यो मलाई चाहिँ त्यस्तो लाग्छ।
तपाईँको बौद्धिक अन्तरात्माले के भन्छ, सरस्वतीमा त्यस्तो शक्ति छ कि यो टाइम पास मात्रै जस्तो लाग्छ?
यो त शक्ति त तपाईँ हामीमा आफसे आफ शक्ति हुनुपर्छ। यो त एउटा मान्ने मात्रै मान्छेको भक्तहरूको एउटा विश्वास मात्रै हो, मलाई त्यति लाग्छ।
यो कुरा अहिले त्यही त बौद्धिक स्तरमा आज यो विषय गम्भीर छ नि त होइन?
ताकि जो मान्छेले आफ्नो श्रम र कर्म नगरे या त्यो कुनै पनि लक्ष्यमा पुग्न सकिन्न, त्यो निश्चित हो।
र धन्यवाद हजुरलाई, एकदम हाम्रो हेड सरले क्लियर भनिदिनु भएको छ।
एउटा
र यसरी आफ्नो काम पसिनाले मात्रै सबै कुरा हुन्छ भनेर अरू साथीहरूको कसलाई सोधौँ?
धन्यवाद हजुर।
हाम्रो के छ, हाम्रो सञ्चालक समिति अध्यक्षजी हुनुहुन्छ, के छ हजुरको चाहिँ यो विषयमा भनिदिनु न।
अब भयो। अब
देश विदेशमा हेर्नुहुन्छ साथीहरू, युट्युबमा राख्ने यो भिडियो।
यो चाहिँ अब आफ्नो आस्थाको कुरा हो।
जस्तै अहिले हेड सरले भन्नुभयो होइन, सरस्वतीमा शक्ति चाहिँ होइन, अब पसिना नबगाई नपढे के हुँदैन। यहाँको चाहिँ के छ हजुर? एउटा बौद्धिक, हामी कोही जात जातिको होइन, हामी कोही धर्ममा होइन, अहिले कसैको विरोध होइन, एउटा विश्लेषण गर्दा अब लोकतन्त्रमा भन्नु पाइयो नि त होइन।
मान्छेलाई एउटा एउटा के भन्ने एउटा सकारात्मक ऊर्जा मिलोस् भन्ने हिसाबले चाहिँ म यसलाई ग्रहण गर्छु होइन। कुनै पनि कुराको, जस्तै आज सरस्वती पूजा छ भने आज सरस्वती देवीको चाहिँ आराधना गर्दै गर्दाखेरि, उसलाई पुज्दै गर्दाखेरि चाहिँ एक खालको पोजिटिभ होइन, एक खालको ऊर्जा मिल्छ। अझ शिक्षामा यसले ठुलो भूमिका राख्छ भन्ने जस्तो अन्धविश्वास भनौँ या चाहिँ एउटा मानिलिएको एउटा विश्वास छ भनौँ न, जनविश्वास छ। त्यसैको चाहिँ हामी फेरिफेरीमा रहेर अब हुर्किरहेका छौँ। अब यसलाई विश्लेषण गर्ने, बहस गर्ने त्यो छुट्टै पाटो होला, तर अब हाम्रो गाउँघर स्कुलमा अझै पनि यसलाई चाहिँ साँच्चै विश्वासकै साथ चाहिँ उपस्थिति जनाएका छौँ सबैले। र त्यही अनुसार
तपाईँ चाहिँ थुलुङ समाजको अब सङ्घसभामा जिल्ला अध्यक्ष नै हुनुहुन्छ होइन।
हजुर
अब हाम्रो सुम्नीमा नभेट्दाखेरि कस्तो कस्तो लाग्छ लाग्दैन तपाईँलाई?
निकै दुःख लाग्छ, त्यो एकदम भास छ त्यो विषय होइन।
होइन, गम्भीर विषयवस्तु होइन यो, हामीले नगरी नहुने पनि चिज हो नि त है।
अहिले धेरै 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 गम्भीर विषय छ, यसमा बहस धेरै लामो छ। सटिक भन्दाखेरि चाहिँ निकै लामो हजारौँ वर्ष एक खालको चाहिँ शासन सत्ता अँगालेर बसिरहेकाहरूलाई धेरै कुरा भन्नु छ। अब तपाईँको यो मोबाइलमा होइन, तपाईँको यो रेकर्डमा मैले दुई चार शब्द भनेर धेरै साथीको चाहिँ चित्त दुखाउन चाहिनँ होइन।
होइन, चित्त होइन, अब सत्य कुरो त होइन, घाम कताबाट झुल्किन्छ होइन, पूर्व कि पश्चिम, पश्चिम भनिदिनु भएन नि त होइन।
झुल्किन्छ झुल्किन्छ। अब होइन, चित्त दुखाइ पनि कस्तो भने अहिले सबै बुझिसक्नु भएको छैन नि त, अधकल्चो अब अलिकति स्वयं म आफै पनि धेरै अब अध्ययनको सिलसिलामा छु, अनि अलिक रित्तो गाग्री बढी थर्किन्छ भने जस्तो अब म धेरै बोल्न चाहिनँ त्यो बारेमा, किनभने म आफै अध्ययनको सिलसिलामा छु।
धन्यवाद हजुरलाई। ल यहाँ यसरी भेला भएर छ हाम्रो पुर्खाहरू। यहाँ चाहिँ शुद्ध मङ्गोलहरू मात्रै बसेको गाउँ हो, जहाँ चाहिँ सरस्वतीको मन्दिरमा रमाइरहेछ। उनीहरूको एउटा पनि पारुहाङ सुम्निमाको कोही पूजा स्थल पनि छैन। त्यहाँ बुद्धिस्ट मान्नेहरूलाई पनि जबरजस्ती बोलाउनुपर्छ गुम्बामा, र उभौली उधौलीमा आउनु हो भनेर सलाम हान्नुपर्छ। तर यहाँ यसरी मजाले भेला भएको छ है।
आखिर सलाम गर्नु पर्ने।
एउटा यो चाहिँ यस्तो खालको हिन्दूवादको जरा जसलाई चाहिँ छेद विच्छेद बनाइदिएछ हाम्रो मान्छेलाई। हाम्रो मान्छे उठ्नु जुट्नु नसकेको यही कारणले, किन हाम्रो त्यति शिक्षित पनि छैन यहाँ गाउँमा। यस्तो खालको स्थिति छ यहाँ। सम्पूर्ण साथीहरूले विश्वास गरेर हेर्नु होला है त। यो मेरो ठाउँ गाउँ है यो। आज साथीहरूसँग के भला कसरी गरिएको छ।